मकवानपुर मनहरी गाउँपालिका 9 जयसिंहबाट अवैध लागूऔषध गाँजासहित एकजनालाई प्रहरीले साउन 12 गते पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय नेवारपानीबाट खटिएको प्रहरी टोलीले करिब 70 किलोग्राम गाँजासहित राक्सीराङ गाउँपालिका 3 का साजन प्रजालाई पक्राउ गरेको हो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। यसैगरी नगद तथा सुनका विभिन्न गरगहना चोरी गरी भाग्दै गरेको अवस्थामा प्रहरी वृत्त मालिगाउँबाट खटिएको प्रहरी टोलीले साउन 12 गते एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा नुवाकोट विदुर नगरपालिका 17 का विकेश शाही रहेका छन्। उनले काठमाडौँ महानगरपालिका 5 कालोपुल डेरा गरी बस्ने भूपेन्द्र तुलाधरको कोठाबाट नगद र सुनका विभिन्न गरगहना समेत गरी करिब 10,76,610 रुपैयाँ बराबरको धनमाल चोरी गरेका थिए। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। यसैगरी धारिलो हतियार खुकुरी देखाई लुटपाट गर्ने एकजनालाई जिल्ला प्रहरी परिसर काठमाडौँबाट खटिएको प्रहरी टोलीले साउन 12 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुर पदमपोखरी घर भएका धनबहादुर स्याङतान रहेका छन्। काठमाडौँ नागार्जुन नगरपालिका 7 बिन्दावासिनी मन्दिर नजिकैको जंगलमा गाडीमा सवार व्यक्तिहरूलाई 3 जना अपरिचित व्यक्तिहरूले धारिलो हतियार देखाई लुटपाट गरेका थिए। उनको साथबाट प्रहरीले सुनका विभिन्न गरगहना, 2 थान खुकुरी र 13,400 नगद बरामद गरेको थियो। उनीहरूले काठमाडौँका विभिन्न स्थानहरूमा विगत केही दिनदेखि हाइकिङ जाने व्यक्तिहरूलाई लुटपाट गर्दै आइरहेका थिए। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ।